एउटा चाहिँ एकदम गर्व छु।
हजुर
अर्को कुरा के भन्दाखेरि चाहिँ म सानो हुँदाखेरि चाहिँ यो किर्तिपुर यति सुन्दर, यति स्वच्छ, यति सफा छ कि यो तपाईँको यसलाई चाहिँ हामी चाहिँ बच्चा बेला चाहिँ, म बच्चा बेला चाहिँ यही खेल्न आउने हो होइन।
हजुर
हामी केही भएर अब घरमा अब स्कुल गएर आएपछि तपाईँको अलि फ्री टाइम भयो भने हामी जाऊँ, यसलाई चाहिँ हामी विद्यार्थी क्लब भन्छौँ यो ठाउँलाई चाहिँ, अहिलेको यो ठाउँलाई चाहिँ।
हजुर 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 हजुर
अनि हामी जाऊँ विद्यार्थी क्लबमा जाऊँ, हामी खेल्न जाऊँ भन्ने चाहिँ हामी साथीहरू सब मिलेर खेल्न आउने बेला चाहिँ यो यति सुन्दर छ कि सबै ठाउँमा गार्डन मात्रै हो, फुल फुल यो पहिला फुल फुलिरहेको हुन्छ होइन।
थियो पहिला।
यहाँ बिच बिचमा चाहिँ तपाईँको इँटा, त्यो इँटाले चाहिँ छापिरहेको हुन्छ होइन।
हजुर
अब जहाँ घुमे पनि एकदम रमाइलो, आफ्नो मनै स्वच्छ हुने, रमाइलो हुने त्यस्तो ठाउँ हो यो चाहिँ। पहिला चाहिँ हामी स्कुल पढ्ने बेलामा पहिला त्यस्तो थियो यो ठाउँ चाहिँ।
पहिला पहिला त्यस्तो थियो।
अनि विडम्बना तपाईँको पछि गएर चाहिँ यो झन्झन बिग्रेर गयो, झन्झन बिग्रेर गयो। तपाईँको अब नगरपालिकालाई पनि त्यस्तो केही मतलबै छैन होइन।
छैन।
यो सफा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मात्र होइन कि म 18 वर्ष निरन्तर सफाइमा लाग्दाखेरि तपाईँको जुन ठाउँमा हामी सब फोहोर हुन्छ त्यहाँ सफा गर्दै हिँड्दाखेरि तपाईँको पूर्व पश्चिम मेची महाकाल हामी जहाँ गए पनि तपाईँको कुनै पनि नगरपालिकामा चाहिँ यो समाज सफा गर्नुपर्छ भन्ने चाहिँ धारणा मैले देखेको छैन अहिलेसम्म होइन।
हजुर
बरु स्थानीयहरूलाई चाहिँ त्यहाँको अब नगरपालिका त्यहाँको मान्छेहरूलाई चाहिँ बरु हामी सफा गर्नुपर्छ, उहाँहरू कहाँ कहाँ गएर आउने, कहाँ कहाँबाट आएर सफा गर्नुहुन्छ, हामी पनि गर्नुपर्छ भन्ने चाहिँ सोच छ जनताहरूकोमा।
हजुर
तर स्थानीयहरूको त्यो स्थानीय त्यो तपाईँको नगरपालिकालाई चाहिँ त्यस्तो निकायहरूलाई चाहिँ त्यस्तो केही छैन। अनि त्यही उसमा चाहिँ अब यो ट्युमा पनि यो तपाईँको यो विद्यार्थी क्लबमा पनि अब त्यसै भएर फोहोर हुँदै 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 तपाईँको पहिला त स्थानीयहरूले चाहिँ यहाँ आएर बाइकमा लिएर आएर चाहिँ यही फोहोर फाल्नुहुन्छ होइन।
यहीँनिर।
यहीँनिर यो छेउछेउ यो सबै गाडी आउने यो बाइक आउने ठाउँमा सबैले घरबाट लिएर चाहिँ तपाईँ चाहिँ यहाँ फाल्नुहुन्छ होइन फोहोर।
हजुर
अनि पछि के भयो भन्दाखेरि हामी सफाइमा लाग्दाखेरि चाहिँ अनि पहिला चाहिँ फोहोर लिन आउने नै छैन हाम्रो किर्तिपुरमा। राति हामी आउनै हुँदैन, चितुवाहरू आउँछ। यो बिच बिच बाटोमा चाहिँ बाइक लिएर आउनुलाई डर लाग्छ के।
बिच है।
यो बाटोबाट आए पनि यहाँ चितुवा आउने, अरू यो नयाँ बाटोबाट आए पनि त्यहाँ चितुवा आउने के। हाम्रो छोरीहरू अब अफिस गएर आउँदाखेरि त्यहाँ मान्छे अब स्थानीय मान्छेहरू त्यहाँ यही बाटोबाट आउनुपर्छ काठमाडौँ गएर आउँदाखेरि होइन।
पर्छ। हजुर
अनि त्यो भएपछि चाहिँ हामी योभन्दा अघि 2 वर्ष अगाडि पनि हामीले यहाँको भिसीलाई भेटेर यहाँको तपाईँको त्यो के अरे प्रिन्सिपललाई भेटेर हामीले पहिला नै सफा गरेको होइन। अब सफा अब हामीले निरन्तर सफा भनेको हामीले खाना खाने जस्तै हो, हामीले त 2-3 पल्ट खाना खानुपर्छ, फोहोर पनि हामी त्यति नै निस्किन्छ नि त हाम्रो होइन।
हजुर हजुर
अब त्यसरी नै गर्नुपर्ने हो। तर फोहोर गरे हाम्रो चाहिँ एउटा थिमको के छ, हाम्रो एउटा के छ भन्दाखेरि फोहोर नगरौँ सफा त्यसै हुन्छ भन्ने चाहिँ हाम्रो छ होइन। त्यसमा चाहिँ अब उहाँहरूले मेरो रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ यहाँ बस्ने विद्यार्थी प्लस शिक्षकहरूले नै यहाँको अब सब यो के उहाँहरूले सफा गर्नुपर्ने त हो होइन। तर हामी अभियन्ताहरू आएर आज कहाँ कहाँबाट हामी यहाँ नबस्ने, यहाँ यो तपाईँको हर्के सम्पाङको टिमहरू आएर हामी त स्थानीय भयो, हामी स्थानीय नभए पनि म चाहिँ एक चाहिँ विश्व, म विश्वलाई नै म आफ्नो ठानेर चाहिँ म जहाँ जहाँ फोहोर छ त्यहाँ त्यहाँ सफा गर्ने मान्छे भइहाल्यो होइन।
हजुर
तर यहाँ तपाईँहरूको यो सब आएर सफा गर्दाखेरि आज चाहिँ म निकै एकदम खुसी छु।
हामीले बोलेन भने कसले बोल्ने त? के हामी चाहिँ त भ्रष्टाचारी हो र नबोल्नको लागि? के हामीले के दोषद्रोही काम गरेका छौँ? कि कसलाई कुटेका छौँ, कसलाई पिटेका छौँ, कसलाई काट भनेको छौँ, कसलाई मार भनेका छौँ? हाम्रो त त्यो खालको चाहिँ हाम्रो राजनीतिक सुरुवातै होइन। भनेपछि हामीले के बोल्दैछौँ भन्ने कुरा त बुझ्ने होला नि त मान्छेले पनि। के हामी चाहिँ पार्टीको झन्डा बोकेर आएको मान्छे हो बोल्नै नहुने?
त्यो भनेपछि तपाईँले आफूलाई प्रश्न गर्नेहरूलाई त्यसरी जवाफ दिनुहुन्छ।
हो, म स्वतन्त्र छु, म स्वतन्त्र छु। मैले ठगेको छुइनँ, मैले लुटेको छुइनँ, मैले भ्रष्टाचार गर्ने नेतालाई मैले सघाएको छुइनँ, मैले भ्रष्टाचार गर्ने पार्टीको झन्डा बोकेको छुइनँ। मैले अहिलेसम्म तपाईँको चाहिँ भोटर कार्ड भर्खर मात्रै बनाएँ भनेपछि मैले नबोलेर कसले बोल्ने? कि उहाँहरूले बोल्नुहोस् न त, मैले भ्रष्टाचार गरेकै हो, यो देश मैले सकेको हो, आउनुहोस् उहाँहरू बोल्नको लागि, खोलेर आउनुहोस्।
छाती खोलेर आउनुहोस्।
अनि जुन व्यथितिको विषयमा हामी फेसबुकमा आवाज उठाउँदाखेरि नबोल्नुहोस् भन्नुहुन्छ, अनि यो कुरालाई नबुझेर चाहिँ कहिले बुझ्ने?
वास्तवमा यो को मान्छेहरू यसरी बोल्छन् हौ जितेन सर, के लाग्छ तपाईँलाई? कसले तपाईँहरूको विरोध गर्छन् क्या?
यस्तो छ हौ, त्यो व्यक्तिहरू चाहिँ के छ भने नि, उहाँहरू केही गर्न नचाहने, दुई छाक खाने, बाँकी भविष्य के हो त यो देशको, होइन? ठिक छ, उहाँलाई त कुनै कार्यकर्ता अथवा कुनै नेताले तलब भत्ता दिएर पालेको होला, तर अब आउने पिँढीको भविष्य त्यसरी चल्दैन नि त, किनकि यो देश त यो तपाईँको अबको युग भनेको त दिनाउँदिन चाहिँ तपाईँको प्रविधिको तर्फबाट अगाडि बढ्ने कुरा हो होइन। अनि त्यो भएको हिसाबले गर्दाखेरि भोलि पनि मेरो आउने पिँढी चाहिँ नेताको चाकरी गरेर यसरी त उहाँको पेट भरिन्छ भन्ने हिसाबले विरोध गर्नुभयो भने चाहिँ त्यो भ्रममा हुनुहुन्छ। अब हामीले श्रम नगरी भ्रमको खेती गरेर चाहिँ पेट पाल्न थाल्यौँ भने तपाईँको परिवारको भविष्य त ओझेल पर्छ नै, त्यो सँगसँगै यो देशको पनि एउटा ठुलो अर्थतन्त्रसँगै तपाईँको भविष्य ओझेल भएर जान्छ। त्यही भएर तपाईँहरूले हाम्रो विरोध गर्नुभन्दा आउनुहोस्, मिलेर जाउँ न त।
नमस्कार हजुर।
नमस्ते, जजलोपा।
हजुरको नाम? हजुरको नाम?
मेरो नाम शुशिला महर्जन।
शुशिला महर्जन।
म नेवालहना विश्व सरसफाइ अभियन्ता।
हजुर।
मेरो जन्म किर्तिपुर 1, कर्मनी एकै हो, किर्तिपुर एकै हो।
हजुर।
तर म मेरो घर भनेको म विश्व भन्छु, किन भन्दाखेरि म नेवालहना विश्व सरसफाइ अभियन्ता। आजबाट 18 वर्ष भयो आफ्नै इच्छा खुसीले निरन्तर सफा जहाँ पर्छ त्यहाँ सफा गर्दै हिँड्ने हो।
सफा गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि आज यो किर्तिपुरको जङ्गलमा सरसफाइ गर्न आउनुभएको छ होइन?
हजुर हजुर
अब यहाँनिर यति 17-18 वर्षदेखि सरसफाइ गर्दै हुनुहुन्छ होइन? अब यतिका वर्षसम्म यो अव्यवस्थित भएर बसेको यो जङ्गललाई अब व्यवस्थित गर्नको लागिलाई लागि पर्नुभएको छ। यहाँ धेरै अभियन्ताहरू, धेरै संस्थाहरूबाट हुनुहुन्छ होइन?
हजुर
यहाँ किर्तिपुरबाट हजुर हुनुहुन्छ।
हजुर
किर्तिपुरबाट अहिले कतिवटा संस्थाहरू यहाँनिर जोडिएर आउनुभएको छ? यहाँ जुन हर्क साम्पाङको टिम काठमाडौँ पनि आएको अवस्था छ होइन?
हजुर। अहिले यो किर्तिपुरको तपाईँको दुईटा तिनवटा मात्रै संस्था हो अहिले चाहिँ तपाईँको यहाँ अहिले चाहिँ आउबाट चाहिँ अहिले तपाईँको सुन्दर किर्तिपुर एउटा भयो होइन, हामी नेवालना विश्व सरसफाइ अभियान त एउटा भयो।
अहिले चाहिँ यहाँनिर अहिले यहाँ जोडिएको चाहिँ हजुर
अर्को चाहिँ तपाईँको स्वच्छ के भनेर अघि चाहिँ मलाई नाम चाहिँ कन्फ्युज भयो, उहाँहरू पनि आउनु स्वच्छ किर्तिपुर के हो, स्वतन्त्र के हो।
हजुर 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 स्वतन्त्र स्वयंसेवक अभियान। हजुर
अहिले चाहिँ तपाईँको योमा हामी मात्र भयो होइन, अहिले फेरि तपाईँको चाहिँ थुप्रै चाहिँ हर्क साम्पाङ टिमहरू चाहिँ आउनुभएको छ यता चाहिँ, धेरैजना उहाँहरू हुनुहुन्छ हामीभन्दा बढी।
धेरैजना हुनुहुन्छ होइन? बढी हुनुहुन्छ।
हजुर
अब के लाग्छ अब तपाईँहरूकै घर आँगनमा अहिले अब यो धेरै वर्षदेखि यस्तो भएर बसेको यो त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गण होइन त, उहाँको यो जग्गा हो।
हजुर हजुर हजुर
अब यहाँनिर पार्क बन्दै गर्दाखेरि तपाईँहरूको घर आँगनमा यति ठुलो पार्क बन्दै गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
हजुर हजुर। एउटा चाहिँ एकदम गर्व छु।
हजुर
अर्को कुरा के भन्दाखेरि चाहिँ म सानो हुँदाखेरि चाहिँ यो किर्तिपुर यति सुन्दर, यति स्वच्छ, यति सफा छ कि यो तपाईँको यसलाई चाहिँ हामी चाहिँ बच्चा बेला चाहिँ, म बच्चा बेला चाहिँ यही खेल्न आउने हो होइन।
हजुर
हामी केही भएर अब घरमा अब स्कुल गएर आएपछि तपाईँको अलि फ्री टाइम भयो भने हामी जाऊँ, यसलाई चाहिँ हामी विद्यार्थी क्लब भन्छौँ यो ठाउँलाई चाहिँ, अहिलेको यो ठाउँलाई चाहिँ।
हजुर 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 हजुर
अनि हामी जाऊँ विद्यार्थी क्लबमा जाउँ, हामी खेल्न जाउँ भन्ने चाहिँ हामी साथीहरू सब मिलेर खेल्न आउने बेला चाहिँ यो यति सुन्दर छ कि सबै ठाउँमा गार्डन मात्रै हो, फुल फुल यो पहिला फुल फुलिरहेको हुन्छ होइन, यहाँ बिच बिचमा चाहिँ तपाईँको इँटा, त्यो इँटाले चाहिँ छापिरहेको हुन्छ होइन।
थियो पहिला। हजुर
अब जहाँ घुमे पनि एकदम रमाइलो, आफ्नो आफ्नो मनै स्वच्छ हुने, रमाइलो हुने त्यस्तो ठाउँ हो यो चाहिँ। पहिला चाहिँ हामी स्कुल पढ्ने बेलामा पहिला त्यस्तो थियो यो ठाउँ चाहिँ।
पहिला पहिला त्यस्तो थियो।
अनि विडम्बना तपाईँको पछि गएर चाहिँ यो झन्झन बिग्रेर गयो, झन्झन बिग्रेर गयो। तपाईँको अब नगरपालिकालाई पनि त्यस्तो केही मतलबै छैन होइन, यो सफा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मात्र होइन कि म 18 वर्ष निरन्तर सफाइमा लाग्दाखेरि तपाईँको जुन ठाउँमा हामी सब फोहोर हुन्छ त्यहाँ सफा गर्दै हिँड्दाखेरि तपाईँको पूर्व पश्चिम मेची महाकाल हामी जहाँ गए पनि तपाईँको कुनै पनि नगरपालिकामा चाहिँ यो समाज सफा गर्नुपर्छ भन्ने चाहिँ धारणा मैले देखेको छैन अहिलेसम्म होइन।
छैन। हजुर
बरु स्थानीयहरूलाई चाहिँ त्यहाँको अब नगरपालिका त्यहाँको मान्छेहरूलाई चाहिँ बरु हामी सफा गर्नुपर्छ, उहाँहरू कहाँ कहाँ गएर आउने, कहाँ कहाँबाट आएर सफा गर्नुहुन्छ, हामी पनि गर्नुपर्छ भन्ने चाहिँ सोच छ जनताहरूकोमा।
हजुर सन्दर्भमा
तर स्थानीयहरूको त्यो स्थानीय त्यो तपाईँको नगरपालिकालाई चाहिँ त्यस्तो निकायहरूलाई चाहिँ त्यस्तो केही छैन। अनि त्यही उसमा चाहिँ अब यो ट्युमा पनि यो तपाईँको यो विद्यार्थी क्लबमा पनि अब त्यसै भएर फोहोर हुँदै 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 तपाईँको पहिला त स्थानीयहरूले चाहिँ यहाँ आएर बाइकमा लिएर आएर चाहिँ यही फोहोर फाल्नुहुन्छ होइन, यहीँनिर यो छेउछेउ यो सबै गाडी आउने यो बाइक आउने ठाउँमा सबैले घरबाट लिएर चाहिँ तपाईँ चाहिँ यहाँ फाल्नुहुन्छ होइन फोहोर।
यहीँनिर। हजुर
अनि पछि के भयो भन्दाखेरि हामी सफाइमा लाग्दाखेरि चाहिँ अनि पहिला चाहिँ फोहोर लिन आउने नै छैन हाम्रो किर्तिपुरमा माथि चाहिँ होइन।
मान्छे चाहिँ
त्यो अब ग भन्छ हाम्रो किर्तिपुरको धारा तल चाहिँ त्यहाँ फ्याँक्ने फाल्ने होइन, खेतमा लिएर जाने, कोहीले यहाँ फाल्ने त्यस्तो हुन्छ। अनि हामीले चाहिँ एउटा ट्र्याक्टर लिएर चाहिँ हामीले चाहिँ 5 वर्षसम्म निरन्तर फोहोर लिँदाखेरि चाहिँ यहाँ त्यतिको चाहिँ फोहोर छैन होइन। नभएपछि तर अब यहाँ त स्थानीयले फाले छैन होइन, तर यहाँको अब त्योको तपाईँको मेन अब भिसिडीहरू होइन, यहाँ शिक्षक यहाँ पढ्न आउने विद्यार्थीहरू अनि यहाँको चाहिँ तपाईँको उहाँले नै यसलाई चाहिँ अहिले चाहिँ मैले लाग्छ कि स्थानीयहरूले भन्दाखेरि पनि यहाँको पढ्नेहरू विद्यार्थीहरू यहाँको उहाँ मान्छेहरूले नै फोहोर गरेको जस्तो लाग्छ कि उहाँले केही मतलबै छैन, बस्नुपर्ने उहाँ यहीँ हो।
हजुर छैन
स्थानीयहरू हामी स्थानीय त माथि दारामा बस्यो, यहाँ हामी चाहिँ त्यही सफा हामीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ थुप्रै अहिले चाहिँ निकै किर्तिपुर सफा भइसक्यो।
बस्छ
तर यो फोहोर भएको यो तपाईँको हेर्नु न, यहाँ राति हामी आउनै हुँदैन, चितुवाहरू आउँछ। यो बिच बिच बाटोमा चाहिँ बाइक लिएर आउनुलाई डर लाग्छ कि यो बाटोबाट आए पनि यहाँ चितुवा आउने, अरू यो नयाँ बाटोबाट आए पनि त्यहाँ चितुवा आउने के।
बिच है।
हाम्रो छोरीहरू अब अफिस गएर आउँदाखेरि त्यहाँ मान्छे अब स्थानीय मान्छेहरू त्यहाँ यही बाटोबाट आउनुपर्छ काठमाडौँ गएर आउँदाखेरि होइन।
पर्छ हजुर
अनि त्यो भएपछि चाहिँ हामी योभन्दा अघि 2 वर्ष अगाडि पनि हामीले यहाँको भिसीलाई भेटेर यहाँको तपाईँको त्यो के अरे प्रिन्सिपललाई भेटेर हामीले पहिला नै सफा गरेको होइन। अब सफा अब हामीले निरन्तर सफा भनेको हामीले खाना खाने जस्तै हो, हामीले त 2-3 पल्ट खाना खानुपर्छ, फोहोर पनि हामी त्यति नै निस्किन्छ नि त हाम्रो होइन।
हजुर हजुर
अब त्यसरी नै गर्नुपर्ने हो, तर फोहोर गरे हाम्रो चाहिँ एउटा थिमको के छ, हाम्रो एउटा के छ भन्दाखेरि फोहोर नगरौँ सफा त्यसै हुन्छ भन्ने चाहिँ हाम्रो छ होइन। त्यसमा चाहिँ अब उहाँहरूले मेरो रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ यहाँ बस्ने विद्यार्थी प्लस शिक्षकहरूले नै यहाँको अब सब यो के उहाँहरूले सफा गर्नुपर्ने त हो होइन। तर हामी अभियन्ताहरू आएर आज कहाँ कहाँबाट हामी यहाँ नबस्ने, यहाँ यो तपाईँको हर्क साम्पाङको टिमहरू आएर हामी त स्थानीय भयो, हामी स्थानीय नभए पनि म चाहिँ एक चाहिँ म विश्वलाई नै म आफ्नो ठानेर चाहिँ म जहाँ जहाँ फोहोर छ त्यहाँ चाहिँ सफा गर्ने मान्छे भइहाल्यो होइन।
हजुर।
तर यहाँ तपाईँहरूको यो सब आएर सफा गर्दाखेरि आज चाहिँ म निकै एकदम खुसी छु। म आज चाहिँ एकदम हृदयदेखि नै म यहाँका अभियन्ताहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब यहाँ भन्नुभयो, यहाँ किर्तिपुरदेखि तिनवटासम्म भन्नुभयो होइन।
हजुर,
अब एउटा हर्क साम्पाङ टिम काठमाडौँ पनि आएको अवस्था छ। अब यहाँहरूले अब हामी सबै टिम मिलेर त्यसरी गर्नुपर्छ भनेर चाहिँ कसरी चाहिँ यहाँहरू सबै टिमहरूसँग जोडिनुभयो, जुन हर्क साम्पाङ टिमदेखि लिएर यहाँका टिमहरूसँग चाहिँ?
यो मेन यस्तो हो, हामी चाहिँ अस्ति त्योमा चाहिँ हामी अस्ति प्रिन्सिपललाई भेटेको थिएँ होइन।
हजुर
अनि उहाँले प्रिन्सिपलले चाहिँ एक अहिले चाहिँ तपाईँको शिक्षा मन्त्री हुनुहुन्छ नि महावीर, उहाँ चाहिँ उहाँको उसमा चाहिँ उहाँले चाहिँ अब यो त्योलाई एकचोटि पहिला जस्तै गार्डन बनाउने चाहिँ उहाँको पनि सोच थियो हुनुहुन्थ्यो है।
हजुर महावीर हजुर
उहाँले नै गर्दाखेरि उहाँले अस्ति मिटिङ एउटा बोलाउँदाखेरि उहाँ प्रिन्सिपलले चाहिँ मेरो साथी हो, म उहाँलाई बोलाएर हामी चाहिँ यो एकचोटि अहिले फेरि पहिला चाहिँ अर्कै प्रिन्सिपल, अहिले चाहिँ अर्कै, पहिला चेन्ज भएछ यो प्रिन्सिपल चाहिँ।
फेरि चेन्ज हुनुभएको
अनि पहिलाकोलाई पनि अलि छ, तर उहाँले त्यतिसम्म अहिले अस्ति अहिलेको प्रिन्सिपललाई चाहिँ भेट्दाखेरि चाहिँ उहाँको सोच पनि सफा गर्नुपर्छ, हामी यसरी चाहिँ गर्नुपर्छ धारणा चाहिँ उहाँको सोच चाहिँ छ अहिलेकोलाई। अनि उहाँहरूसँग मिलेर हामी कुरा गर्दाखेरि चाहिँ हामीसँग चाहिँ एकजना तपाईँको मणि राई, ए मणि तामाङ, के मणि तामाङ, उहाँ चाहिँ हामीसँग निरन्तर लाग्नुहुन्छ।
मणि ठेकिन, मणि ठेकिन हजुर
उहाँसँग हामी समन्वय गरेँ, अनि पछि चाहिँ हामी त्यहाँ गरेँ। अनि पछि हामी आर्यनहरूसँग पनि हामी पहिलादेखि नै तपाईँको चुनावदेखि आर्यन र तपाईँको ललितजीहरूसँग हामी थियौँ त्यो सँगै।
चुनावदेखि हजुर हजुर
त्यो भएपछि अनि एकचोटि हामी अस्ति धरानमा पनि गएर आएको, श्रमदान गरेर आएको थियो।
हजुर
अनि त्यहाँबाट चाहिँ अनि सबैले चिनेको भयो। अनि यो त्योलाई पनि एकचोटि हामी सबै मिलेर सफा गरौँ भन्ने हामी सबै छलफल गरेर चाहिँ आज हामी यहाँ सफा गर्न आएको।
अब यहाँ गरिराख्नु भएको छ। अब योभन्दा पहिला चुनाव जुन उपचुनाव हुँदै गर्दाखेरि, किर्तिपुरको उपचुनाव हुँदै गर्दाखेरि जुन राजमान सर उठ्नुभएको थियो त्यति बेला हर्क साम्पाङ पनि सहयोग गर्न आउनुभएको थियो, त्यति बेला दुवैजना स्वतन्त्र हुनुहुन्थ्यो।
हजुर, उपचुनाव। हजुर हजुर हजुर
अब अहिले हर्क साम्पाङले पनि पार्टी खोलिराख्नु भएको छ।
हजुर।
अब के छ हर्क साम्पाङको पार्टीमा जाने यहाँहरूको टिमको सरसल्लाह कस्तो हुँदैछ, या स्वतन्त्रमै रहेर सपोर्ट गर्ने हो कि के भइराखेको छ हजुरहरूको टिममा?
अहिले हामीले त्यो बारे चाहिँ सोचेकै छैन, किन भन्दाखेरि अब हामीलाई कस्तो, अब हामी स्वतन्त्र होइन, हामी चाहिँ कसैसँग केही ऊ नगरिकन स्वतन्त्र, हामीले आफ्नै इच्छा खुसीले निरन्तर हामी स्वतन्त्रमै लागेको मान्छे भयो।
हजुर हजुर
अब उहाँले चाहिँ पार्टी खोल्नुभयो होइन, अब त्यसमा चाहिँ अब उहाँलाई भन्नु चाहिँ उहाँको पनि त आफ्नो आफ्नो हुन्छ नि होइन, then हुन्छ।
हजुर हजुर।
अब उहाँले भन्नु भन्दाखेरि पनि अब हामी चाहिँ अब अहिलेसम्म हामीले कहाँ जाने के गर्ने त्यस्तो सोचेकै छैन। हामी आफ्नै इच्छाको आफ्नै उसमा चाहिँ जाने चाहिँ हाम्रो चाहिँ सोच छ। अहिले हामी चाहिँ पार्टीमा चाहिँ जाने चाहिँ हामीले सोचेको छैन, किन भन्दाखेरि हामी चाहिँ निरन्तर हामी स्वच्छ मनले चाहिँ हामी पार्टी चाहिँ हामी निरन्तरको निस्वार्थ भावनाले हामी गरिरहेको स्वतन्त्र, हामी स्वतन्त्र भन्दाखेरि त्यसो हुँदाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ मैले सोचे अनुसार चाहिँ न खोइ जाने कि नजाने हामीलाई त्यो ऊ भइरहेछ कि अन्यलमा छु कि अब सोध्छु अब के हुन्छ होइन?
तर अब अन्यलमा हुनुहुन्छ। अब जस्तै अब पार्टी पार्टीको कुरो गर्दाखेरि विश्वमा हेर्दाखेरि कहीँ पनि पार्टी बिना देश बनेको त छैन, पार्टी त अवश्य आउँछ।
छैन, आउँछ
यहाँले भन्नुभयो 17-18 वर्षदेखि सरसफाइ अभियानमा लागेको छु सरसफाइ गर्न। अब सरसफाइ भन्दै गर्दाखेरि अब बाटोको जस्तै भयो यो पार्कहरूको फोहोर मैला मात्रै सरसफाइ भएन, राजनीतिकमा पनि धेरै फोहोर मैलाहरू छन्, त्यो पनि सरसफाइ गर्नु पर्यो। त्यो सरसफाइ गर्नको लागि त राजनीतिमै जानु पर्यो होइन?
पर्यो
राजनीतिमा गएर राजनीतिमा कुनै पार्टीमै समातेर जानुपर्ने अवस्था हुन्छ। अब स्वतन्त्रमै मात्रै रहेर सरसफाइ गर्दाखेरि त खासै देश त परिवर्तन भएन नि, हो कि भन्नु? 17-18 वर्षदेखि तपाईँहरू लागिराख्दाखेरि देश परिवर्तन गर्नको लागि त कुनै पार्टीमा लागेर कुनै एउटा सङ्गठन बनाएर जानुपर्छ जस्तो लाग्दैन?
हो, त्यो चाहिँ हो हजुर। लाग्नु त त्यस्तो लागेको हो। अब हेरेँ हामीले पनि धेरै तपाईँको 18 वर्ष हेरेँ, तपाईँको मन्त्रालय धेरै धावेँ होइन।
हजुर
अब हामीले पहिला सोद्धाखेरि चाहिँ अब हामी सफा मात्र गऱ्यो भने सबैलाई चाहिने सफा हो होइन, सफा गऱ्यो भने सबैले धन्यवाद दिन्छ होइन, त्यसको कारणले हामी सफाइमा लागेको हो।
हजुर हजुर
तपाईँको हामीले एकचोटि चाहिँ त्यो उसमा मन्त्रालय धाउँदाखेरि चाहिँ यो हामी पर्सनल हामीले मात्र यो सफा गरेर चाहिँ हुँदैन चाहिँ त्यहाँबाट हामीले नै पाएको हो। अलि म के भन्छु भन्दाखेरि हजुर स्वतन्त्र नहुँदो रहेछ।
बाटो हजुर देश एकजना व्यक्ति दुईजना व्यक्ति स्वतन्त्र रहेर नहुँदो रहेछ।
किन भन्दाखेरि म मन्त्रालय हामी धाउँदाखेरि चाहिँ मन्त्रालयहरू त्यो अब त्यहाँको मान्छेहरूलाई मैले भने हामीले भने नि के अरे यो काठमाडौँ भ्याली 10 लाख मान्छे उतारेर हामी 1 घन्टामा काठमाडौँ भ्याली सफा गर्ने चाहिँ योजना लिएर हामी चाहिँ गएको होइन। त्यहाँको म अब सहरी विकास मन्त्रालय त्यो बेला चाहिँ उहाँ मन्त्रीले चाहिँ अब सबै ओके गरिसकेको, मिटिङ पनि धेरै बसेको, ओके पनि भइसक्यो।
हजुर
त्यो सबैको यहाँ यहाँ मान्छेले यसो गर्ने, यहाँको मान्छेले यसो गर्ने, सब त्यो हामीले खाका बनाइसकेपछि पछि चाहिँ उहाँहरूले केही मतलबै नभएको क्या। त्यो बेलादेखि चाहिँ हामी यो स्वतन्त्र हामी आफ्नै खुसीले चाहिँ यो गर्न चाहिँ नसकिँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट धारणा हाम्रो, त्यहाँबाट चाहिँ हाम्रो सोच थियो। अब यसमा चाहिँ तपाईँले भन्नुभयो अब राजनीतिकमा जानैपर्छ, त्यो राजनीतिक सफा गर्नुपर्छ भन्ने चाहिँ अब मलाई चाहिँ फेरि म राजनीतिक भनेको मैले केही थाहा छैन क्या, म कहिले राजनीतिकमा गएको पनि छैन, त्यो कसरी हुन्छ के हुन्छ राजनीतिक बारे मलाई फेरि त्यस्तो केही थाहा छैन। म खालि पहिलादेखि अभियन्ता हो, सरसफाइ अभियन्तामा लाग्छु, निरन्तर आफ्नो इच्छा खुसीले लाग्छु, सफा गर्न सक्छु, बाँचुन्जेल समाजलाई यो के अरे यो आफ्नो चाहिँ ऊ प्राउन गरेर मात्रै हिँडेको हो भयो होइन। त्यही भएर मलाई राजनीतिक बारे अब के गर्नुपर्छ त्यो केही थाहा छैन हजुर।
हजुर थाहा छैन होइन?
अब सोचौँला पछि, अब यसमै यसरी नै अब लागेपछि चाहिँ अलिअलि चाहिँ अब आउँछ होला नि होइन, अब पछि के हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ हजुर।
थाहा हुन्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय लागि धन्यवाद सर।
हस्, धन्यवाद।
सामाजिक सञ्जाललाई लिएर तपाईँहरूप्रति मानिसहरूले असहमति जनाइरहेछन् क्या।
यस्तो छ हौ, यो सामाजिक सञ्जालको सहमति र असहमति भन्ने हुँदैन। त्यो आफ्नो स्वतन्त्रको हिसाबले तपाईँको पोस्टबाट कसले के पोस्ट गर्छ भन्ने कुरातिर होइन कि हाम्रो आधिकारिक व्यवहार कस्तो छ, हामीले यत्रो मासमा कस्तो व्यवहार गरिरहेका छौँ होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले के लेख्नुहुन्छ भनेर मैले पर्खेर बसेँ भने तपाईँ अगाडि बढ्नै हुन्न नि। तपाईँ मेरै पछाडि यसले के लेख्छ भनेर बस्नु भने त्यो त
होइन, यस्तो भएछ क्या, जितेन बान्तवा पहिला कलाकार थिए, मानिसहरूको भनाइ है, होइन कलाकार थिए, पछिल्लो समय राजनीतिमा आए, उनी राष्ट्रिय राजनीतिका एउटा खम्बा, हामीले आशा गरेका, हाम्रा पुस्ताले आशा गरेका एउटा राम्रा नेता चाहिँ जितेन बान्तवा हुन्, बन्नपर्छ र बनाउन पर्छ।
होइन, अहिले पनि कलाकारै हो नि म।
तर यो यसरी चाहिँ राष्ट्रिय राजनीतिमा आउने साथीहरूले चाहिँ यसरी नबोल्दै हुन्थ्यो भन्ने खालको अपेक्षा राख्नु त राम्रै होला नि। फेरि
होइन, हामीले के बोलेका छौँ र? हामीले होइन, हामीले बोलेन भने कसले बोल्ने त?
उग्र पो भन्छन् क्या उनीहरू।
के हामी चाहिँ त भ्रष्टाचारी हो र नबोल्नको लागि?
अह
के हामीले के दोषद्रोही काम गरेका छौँ? कि कसलाई कुटेका छौँ, कसलाई पिटेका छौँ, कसलाई काट भनेका छौँ, कसलाई मार भनेका छौँ?
अह अह अह
हाम्रो त त्यो खालको चाहिँ हाम्रो राजनीतिक सुरुवातै होइन।
अह
भनेपछि हामीले के बोल्दैछौँ भन्ने कुरा त बुझ्ने होला नि त मान्छेले पनि।
अह अह
के हामी चाहिँ पार्टीको झन्डा बोकेर आएको मान्छे हो बोल्नै नहुने
अह अह त्यो भनेपछि तपाईँले आफूलाई प्रश्न गर्नेहरूलाई त्यसरी जवाफ दिनुहुन्छ।
हो? हो, म स्वतन्त्र छु, म स्वतन्त्र छु। मैले ठगेको छुइनँ, मैले लुटेको छुइनँ, मैले भ्रष्टाचार गर्ने नेतालाई मैले सघाएको छुइनँ, मैले भ्रष्टाचार गर्ने पार्टीको झन्डा बोकेको छुइनँ।
अह
मैले अहिलेसम्म तपाईँको चाहिँ भोटर कार्ड भर्खर मात्रै बनाएँ भनेपछि मैले नबोलेर कसले बोल्ने?
अह अह
कि उहाँहरूले बोल्नुहोस् न त, मैले भ्रष्टाचार गरेकै हो, यो देश मैले सकेको हो, आउनुहोस् उहाँहरू बोल्नको लागि, खोलेर आउनुहोस्।
अह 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 छाती खोलेर आउनुहोस्। अह
अनि जुन व्यथितिको विषयमा हामी फेसबुकमा आवाज उठाउँदाखेरि नबोल्नुहोस् भन्नुहुन्छ, अनि यो कुरालाई नबुझेर चाहिँ कहिले बुझ्ने?
अह वास्तवमा यो को मान्छेहरू यसरी बोल्छन् हौ जितेन सर, के लाग्छ तपाईँलाई? कसले तपाईँहरूको विरोध गर्छन् क्या?
यस्तो छ हौ, त्यो व्यक्तिहरू चाहिँ के छ भने नि,
अह
उहाँहरू केही गर्न नचाहने, दुई छाक खाने, बाँकी भविष्य के हो त यो देशको होइन।
अह अह
ठिक छ, उहाँलाई त कुनै कार्यकर्ता अथवा कुनै नेताले तलब भत्ता दिएर पालेको होला, तर अब आउने पिँढीको भविष्य त्यसरी चल्दैन नि त।
अह
किनकि यो देश त यो तपाईँको अबको युग भनेको त दिनाउँदिन चाहिँ तपाईँको प्रविधिको तर्फबाट अगाडि बढ्ने कुरा हो होइन। अनि त्यो भएको हिसाबले गर्दाखेरि भोलि पनि मेरो आउने पिँढी चाहिँ नेताको चाकरी गरेर यसरी त उहाँको पेट भरिन्छ भन्ने हिसाबले विरोध गर्नुभयो भने चाहिँ त्यो भ्रममा हुनुहुन्छ। अब हामीले श्रम नगरी भ्रमको खेती गरेर चाहिँ पेट पाल्न थाल्यौँ भने तपाईँको परिवारको भविष्य त ओझेल पर्छ नै, त्यो सँगसँगै यो देशको पनि एउटा ठुलो अर्थतन्त्रसँगै तपाईँको भविष्य ओझेल भएर जान्छ। त्यही भएर तपाईँहरूले हाम्रो विरोध गर्नुभन्दा आउनुहोस्, मिलेर जाउँ न त, काम गरौँ।
आज तपाईँहरूसँग कतिजना जस्तो श्रमदाताहरू सहभागी हुनुहुन्छ?
आज हामीसँग 350 को प्लसमा छौँ हामी।
हजुर, 350जना जस्तो सहभागी हुनुहुन्छ।
हो,
यहाँको स्थानीयको किर्तिपुरवासीको सहभागिता कस्तो छ?
किर्तिपुरवासीको लगभग 100 होला, बाँकी हाम्रो यो स्कुलबाटै युनिभर्सिटीबाटै 50जना होला र 150जना चाहिँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ।
हजुर हजुर, ए हजुर। यो सबै मानिसहरूलाई तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ, अलिकति सुनौ।
एक त म श्रमदाता हुँ, म श्रम गर्छु, श्रम गरेर मात्रै देश बन्छ भनिसकेपछि उहाँहरू आफै अनुशासित हुनुहुन्छ। उहाँहरूलाई बस कामको निर्देशन मात्रै दिनुपर्छ, यो गरौँ है, यसो गरौँ है भनेपछि उहाँहरू लामबद्ध भएर रुल्स रेगुलेसन फलो गरेर लागिराख्नु भएको छ। उहाँहरूलाई केही भन्नुपर्ने आवश्यकै छैन।
अब तपाईँहरू राष्ट्रिय राजनीतिमा आउँदै हुनुहुन्छ। राष्ट्रिय राजनीति त श्रमदान गरे जस्तो होइन, फरक छ। त्यहाँ चाहिँ अनेक खालका जालजेलहरू हुन्छन् होइन? त्यो सबै जालजेलहरूलाई चिर्नको लागि तपाईँहरू चाहिँ के छ?
यस्तो छ हो, त्यो हामीले न भ्रष्टाचार गरेका छौँ, न कसैलाई फसाउनको लागि राजनीति गरेको, न कसैलाई माथि पुर्याउनलाई राजनीति गरेको, न परिवारवाद, न नातावाद, न कृपावादलाई अगाडि बढाउनको लागि हामीले राजनीति गरेको। हामीलाई त्यसमा फरकै पर्दैन के, चाहे जस्तो सुकै चुनौती आए पनि बस हामी क्लिन पारदर्शिता हिसाबले अगाडि बढ्नुपर्छ। बाँकी जो आए पनि जे आए पनि हामीलाई फरक पर्दैन।
नेपाल तपाईँहरूको हातमा आयो, तपाईँहरू दलमा आबद्ध हुँदै हुनुहुन्छ, दल बनेर जाँदै हुनुहुन्छ, नेपाल तपाईँहरूको हातमा आयो भने कस्तो बन्छ?
हो, सबै नेपाली फर्केर यो देशमा आफ्नै परिवारसँग भएको माटो कोट्याएर यहीँनिर उब्जाएर तपाईँको व्यवसाय गरेर खाने हुन्छन्, यति चाहिँ हामी ग्यारेन्टी दिन्छौँ।
पछिल्लो समय हर्क साम्पाङलाई फेरि पनि नेतृत्व दिनुपर्ने थिएछ, हामीले गल्ती गरेछौँ भनेर एक खालको सामाजिक सञ्जालमा त्यो खालको आवाजहरू सुनिन थालेको छ।
हो हो हो,
त्यो आवाज हर्क साम्पाङलाई सक्नको लागि बोलिएको हो कि साँच्चीकै रियलाइज गरेर बोले हुन्, के बुझ्नु भएको छ?
यो त ढिलो भइसक्यो।
हजुर।
अस्ति 6 महिनाको सरकारको लागि बल गर्दाखेरि नै हामीले त्यतिखेर नै केही व्यक्तिहरूले पनि न्युट्रल बसिदियो। जस्तै अहिले अब विभिन्न सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरू हर्क चाहिँ राष्ट्रवादी हुन्, हर्कले मात्रै देश बनाउन सक्छ भनेर अहिले च्याखे थापिरहेछ।
अह अह
त्यतिखेर पनि उनीहरूले यही खालको च्याखे थापेको थियो।
अह
अहिले हर्क साम्पाङ सही हुन्, हर्क साम्पाङ भइदिएको भए यस्तो हुँदैन थियो भन्ने व्यक्तिहरू नै जङ्गी अड्डामा ओछ्यान लगाएर सुतेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उनीहरूले नाम चाहिँ अगाडि सारे हो।
अह अह अह
हर्क साम्पाङको त उनीहरूले ह पनि ननिकालेको व्यक्तिहरू हुन्, तर अहिले सामाजिक सञ्जालमा आएर पानी मुनिको ओभानो बन्ने प्रयास गरिरहेको छ।
अह अह
तर मैले मान्छे चिनेको छु, कस्तो कस्तो छन् यो हाम्रो यो चाहिँ सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू भन्ने मान्छेहरू राम्ररी मैले पहिचान गरेको छु।
अह हजुर।
त्यही व्यक्तिहरूले हर्क साम्पाङलाई सिफारिस गर्न एक कदम पनि अगाडि चालेन क्या। तर अहिले तिनीहरूले भन्दैछ हर्क साम्पाङ राष्ट्रवादी हो। तिनीहरूलाई म थु भन्छु। समयमा बोल्ने बेलामा जतिखेर अपर्च्युनिटी थियो त्यतिखेर चाहिँ हर्क साम्पाङको बारेमा ह पनि उच्चारण नगर्ने, फेरि अहिले हर्क साम्पाङलाई बुरुकेट काँधमा बोक्ला जस्तो गर्ने, फेरि केही भयो भने फेरि उनीहरूले हर्क साम्पाङको ह पनि तपाईँको चाहिँ उच्चारण गर्दैन।
थुक्नुहुन्छ तपाईँ तिनीहरूलाई, थुक्नुहुन्छ? अह अह अह
यिनीहरू भनेको चाहिँ यो सामाजिक सञ्जालको स्टन्ट, यो ड्रामा गरेर प्रयोग गरिएका, अर्थात् केही हर्क साम्पाङलाई राम्रो भन्ने व्यक्तिहरू आफूपट्टि आकर्षित बनाएर फलोवर कमाउने व्यक्तिहरू हुन् क्या।
अह अह प्रयोग गरिएका व्यक्तिहरू हुन् यिनीहरू। अह
यिनीहरूले सहीलाई सही पनि भन्दैनन् र गलतलाई गलत पनि भन्दैनन्, यिनीहरू च्याखे थापिरहन्छन्।
अह जेनजीलाई तपाईँहरूको पार्टीमा आउनको लागि कसरी आह्वान गर्नुहुन्छ तपाईँले?
यो जेनजीहरूले त गलत गरिरहेछ अहिले म भन्छु।
अह अह किन?
यो विभिन्न यो म जेनजी हुँ, यो प्रदेशको छुट्याएर, यो वाडाको छुट्याएर तपाईँहरू यसो गर्नुहुन्छ भने तपाईँको भविष्य अन्धकार छ। हर्कपथमा आउनुहोस्, हर्कपथको तपाईँको जेनजी टिम बनाउनु त एउटा, जसले चाहिँ यो देशलाई कता लाने त, यो युथले निर्णय गरोस् न त, आउनुहोस् हर्कपथमा।
अह अह तपाईँहरूले पहल किन गर्नु भएन?
होइन, पहल भन्दा नि अब त चिन्नु बुझ्नुपर्ने त उहाँ भाइहरूले, पढे लेखेको भन्छ। यो हाम्रो खोटाङको एउटा के भाइ छ नि, प्रवेश दाहाल भाइ, यो भाइलाई त मैले अनुरोधै गरेको छु त, ए भाइ तिमी बाटो नबिरौ, तिमीलाई चाहिँ मदन भण्डारीको चाहिँ तुलना उपमा गरिरहेछ, तिमी मदन भण्डारी हुनु आवश्यक छैन भाइ, तिमी प्रवेश दाहाल बन भनिरहेको छु त मैले त।
प्रवेश दाहाल, उपमा दिएका छन्।
के उहाँहरूलाई म प्रश्न गर्छु, मदन भण्डारीको राजनीतिक चाहिँ सफल राजनीतिक हो र?
उहाँको रिप्लाई कस्तो छ? पक्कै पनि होइन।
उनीहरूले रोपेको जरा र बिउ त अहिले कस्तो भएर निस्कियो मौलायो भन्ने कुरा त प्रश्न नेपाली जनताले देखिरहेछ त। मैले भनेको छु भाइलाई, होइन, कानुन विद रहेछ, कानुनको चाहिँ च्याप्टर सब्जेक्ट लिएर पढाएर छ भाइले। तपाईँहरू जेनजी जेनजी भन्दै त्यो त्यता नजानुहोस्, बरु श्रमदानमा आउनुहोस्, तपाईँलाई कुन उसमा बस्नु मन छ आउनुहोस्, तपाईँलाई हामी अगाडि राखेर हामी अगाडि बढ्छौँ।
तपाईँले स्टेटस पनि लेख्नु भएको थियो यो मेरो जिम्मा तिमी ल्याऊ भनेर तपाईँले भन्दैन, त्यसरी कसैले पनि त्यसरी बोलेको छैन।
पटक पटक भनेको छु मैले, हो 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 यहाँ हो अहिलेसम्म यहाँ काठमाडौँको यो संयोजक हो, काठमाडौँको चाहिँ तपाईँको केन्द्रीय सदस्य हो भनिरहेछ नि, मेरो ठाउँमा आऊ भाइ तिमी बस, दम छ, सक्छौ। तर त्यो हचुवाको भरमा जेनजीको मुद्दा यो थियो, फेल भइसक्यो जेनजीको मुद्दा। यो अहिलेको सरकार कुनैले पनि तपाईँको जेनजीको मुद्दा पुरा गरिदिनेवाला छैन। त्यो 10वटा बुँदा बोकेर तपाईँको एजेन्डा बोकेर राष्ट्रपति कार्यालय, तपाईँको मन्त्री कार्यालय धारिराख्नु आवश्यकै छैन भाइ।
छैन।
तिमीले गन्तव्य मोड, तिम्रो भविष्य उज्जवल छ, तिमी चाहिँ मदन भण्डारी होइन प्रवेश दाहाल बनेर अगाडि बन भन्छु म त।
बालेन शाहले खेलेको भूमिकाले तपाईँहरूलाई कता न कता असर गरेको जस्तो देख्छु होइन। यो टाइम गइसकेको छ, काम गर्ने मान्छे हो हामी, तर मैले तपाईँलाई सोध्नै पर्छ किनभने तपाईँ आधिकारिक व्यक्ति हो।
पहिलो
रासोपाको अध्यक्ष कुलमानलाई बनाउने, त्यसलाई हर्क साम्पाङले समर्थन गर्ने र रासोपाको अध्यक्ष रवि लामिछानेलाई चाहिँ पदच्युत गर्ने भन्ने खालको समाचार अहिले बजारमा भाइरल भइरहेछ क्या।
त्यो बजार, त्यो भाइरल समाचार त्यो टिआरपीको लागि मात्र हो, त्यसमा कुनै सत्यता छैन।
हजुर,
रासपालाई चाहिँ कुलमानलाई सभापति बनाएर लाने भने रवि लामिछानेले चाहिँ के गर्ने अरे,
जेलमै थुन्ने अरे।
अनि जेलमै थुन्ने अरे? त्यो होइन। मलाई चाहिँ यो रासपामा एउटा खिचडी के पाकिरहेको छ भने रासपाले अब रवि लामिछानेलाई जेलमै सडाएर त्यो सभापति पद चाहिँ स्वर्णिम वाग्लेले पड्काउँछ कि जस्तो मलाई लाग्छ। किनकि एक समय मुकुल ढकालले एउटा सत्य कुरा बोलेका थिए नि कि भारतीय दूतावास छिरेर आउँदाखेरि स्वर्णिम वाग्ले लगायत विभिन्न यस्तो छलफल भएको थियो।
तपाईँले त्यसरी देख्नुभएको छ?
वाग्लेले जे जे भनेको छ नि मान्छेले खेलठट्टा लियो, तर सेम त्यही घटना चाहिँ अहिले रासपामा घटिरहेछ।
रासोपामा घटिरहेको छ।
हो, उसले भनेको थियो, हो, उसलाई त्यो जेलबाट ननिकाल्ने, हो, उसलाई जेलबाट ननिकाल्नको लागि त्यहीँ रासपाभित्रका केही व्यक्तिहरूले ठुलो षड्यन्त्र रचिरहेछ, त्यो कुरा बुझेको छैन।
मुकुल ढकालले गाँजा खाएको भने के भने होइन?
तर मुकुल ढकाललाई गलत देखाएको थियो, म मुकुल ढकाललाई पटक पटक सम्झिरहेको छु, त्यो मान्छेले जे बोलेर पार्टी त्याग गरेको थियो नि त्यही अहिले 100% पुगिरहेछ।
मुकुल ढकाललाई हर्क साम्पाङको टिममा ल्याउने पहल गर्नुभएको छैन?
हामी कसैलाई बोलाउँदैनौँ। यदि मैले तपाईँलाई मेरो पार्टीमा आऊ भनेर बोलाएँ भने तपाईँले पद खोज्नुहुन्छ,
अधिकार खोज्नुहुन्छ।
तपाईँले पद खोज्नुहुन्छ, मैले तपाईँले भनेअनुसार पद दिनँ भने तपाईँ रिसाएर मसँग जानुहुन्छ होइन।
अह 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 अह
त्योभन्दा अगाडि तपाईँ श्रमदाता, म श्रम गर्न सक्छु भनेर अगाडि आउनुहोस् न, देखाउनुहोस् यहाँ काम गरेर।
अह अह जिम्मा अटोमेटिकली पाउँदै जानुहुन्छ।
हो, तपाईँ आफै छान्नुहुन्छ म यो गर्न सक्छु भनेर, त्यतिखेर कसैले तपाईँको विरोध गर्दैन, हो यो व्यक्तिले यो गर्न सक्छ साँच्ची, तपाईँ आफै छानेर लानुहोस् न तपाईँलाई मनपर्ने पद।
अह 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 अह
किन तपाईँलाई हामीले बोलाइराख्नु पर्ने, तपाईँ हामीसँग बोलिराख्नु पर्ने अर्थै छैन नि। यो सङ्गठन चाहिँ देश बनाउने सङ्गठन हो भनेर बुझ्नु भएको छ, यो हर्क पथले मात्रै देश बन्छ भनेर पर्खिराख्नु भएको छ भने तपाईँलाई केले रोकेको छ त? आउनु न, गरेर देखाउनु।
काम गर्नुहोस्।
यहाँ त गरेर देखाउने अहिले जति यो केन्द्रीय सदस्य के केमा बसिया छ भने चाहिँ यो गर्ने टिम हो। यहाँ को को बस्यो, कुन जातको बस्यो भन्ने हामीलाई अर्थ नै राख्दैन, मतलबै राख्दैन।
जातसँग वर्गसँग मतलबै छैन।
तपाईँहरू हो जातसँग मतलबै छैन। हो, अब हिजो तपाईँको तिनवटा यो हेरेको हामीले केन्द्रीय यसको रासपाको त्यही छ, तपाईँको एमालेको पनि त्यही छ, कोही पनि छैन त जनजाति त।
अह कोही नै छैन होइन त?
तर हामीले कहिले पनि आवाज उठाएनौँ कि यहाँ खोइ त समावेशिता, किनकि हामीलाई थाहा थियो यो पार्टीमा हामीले कुनै पनि योगदान दिएका छैनौँ भनेपछि हाम्रो योगदानै छैन भने हामीले भाग पनि खोज्नु मिल्दैन क्या, होइन।
अह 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 अह
अनि यहाँ चाहिँ विभिन्न साथीहरू खोइ त मेरो चाहिँ हामी समावेशिता खोइ, तिम्रो योगदान चाहिँ के त नि यो समावेशिता यहाँ तिमीले पाउनको लागि?
अह खोइ मलाई अह अह देशमा पार्टीमा तिम्रो यो योगदान के?
हो, योगदान के छ त? हामीसँग श्रमदानमा आयौ तिमी, तिम्रो के छ त योगदान यहाँ?
अह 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 तिम्रो क्षमता के त देशको लागि?
हो, हामीले हो क्षमता देखाउ न पहिला, देशको लागि के होइन, सङ्गठनलाई हो के गर्न सक्छौ।
देशको लागि के हो त तिम्रो क्षमता? तिमी के गर्न सक्छौ देशको लागि? Okay, it's nice verdict.
यो कुराले चाहिँ हामीले कहिले पनि अरू पार्टीले दल खोल्दाखेरि समावेशिता खोजेनौँ, किन मेरो योगदानै छैन त्यो पार्टीमा मैले उठाउनको लागि कुनै योगदानै गरिनँ भनेपछि मैले मेरो समावेशिता खोज्नु मलाई लाज लाग्नु पर्दैन।
अह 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 अह
अनि अहिले यो समावेशिता खोज्ने मान्छेलाई पनि म त्यही भन्छु, तिमीहरूलाई लाज लाग्नुपर्ने।
अह
हामी त यहाँ श्रम गरेर आएको, यहाँ श्रम गर्ने व्यक्तिहरू ठाउँमा बसेका छन् होइन।
अह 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 यदि तिमी यो पार्टीमा यो सङ्गठनमा पद चाहन्छौ भने आऊ, श्रमदानमा आऊ।
यो जुनसुकै जाति होस्, चाहे राई जातिकै बनोस् चाहे लिम्बू जातिकै बनोस्, हो काम गर्न आऊ, आऊ श्रमदानमा आऊ, हो मतलब भएन होइन, जुनै जाति धर्म हो मतलब भएन, मतलब भएन।
तिमी बाहुन हौ मतलब भएन, तिमी दमाई हौ मतलब भएन, तिमी कामी हौ मतलब भएन, तिमी राई हौ मतलब भएन, तर तिमी आऊ, काम गर, देश चलाउन आऊ, देश बनाउन आऊ।
तिमी आऊ, काम गर्न आऊ, काम गर्न आऊ, काम गर्न आऊ, प्रुफ गर तिमीले गर्न सक्छौ। त्यो अफिसमा बसेर तपाईँको टाई सुट लाएर त्यो ढल्काउनको लागि मात्रै यो देश अब बन्दैन त्यसरी त हो,
गफ गर्नेहरूको समूह हामीलाई चाहिएको छैन।
चाहिएको छैन।
ओके, हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ जितेन सर है त।
हाम्रो समूह काम गर्ने समूह। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। भयो।